Welcome to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज फेरि आफ्टर लङ टाइम भ्लग गर्दैछु। आज चाहिँ हामी यसो घुमघाम कार्यक्रम छ, भाइ छ, मेरो भान्जा छ, मेरो साथी पनि छ यहाँ।
हामी अरू पनि साथीहरू भेटिन्छ अहिले।
भेटिन्छ पक्कै पनि। अब हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु। गर्मी निकै छ, के गर्नु, गर्मीले कालो भइसक्यो मान्छे होइन, गर्मीले पागल भएर, गर्मी एकदम भएर, गर्मी चाहिँ एकदम खप्नै नसकेर हामी चाहिँ अब चितवनदेखि अलग्गै ठाउँमा प्रस्थान हुन गइरहेका छौँ। तपाईँहरूलाई पक्कै पनि देखाउनेछु हामी के कस्तो हुन्छ बाटोघाटोमा, रमाइलो क्षणहरू, रमाइलो पलहरू देखाउनेछु। धेरै दिनपछि आयो, हजुरहरूको सामु पनि धेरै दिनपछि आयो, के कस्तो हुन्छ हजुरलाई देखाउँछु। Let's see है त गाइज। ल रेडी भइसकेको अवस्था, दुईवटा बेस्ट ब्ल्याक ब्ल्याक, अनि यता चाहिँ अर्को ब्ल्याक, यता दुईवटा ब्ल्याक अनि यता अर्को ब्ल्याक होइन, त अलिअलि गोरो। ल अब चाहिँ बाटोतिर के कस्तो हुन्छ, रङ्गित सङ्गीत फुलहरू पनि पक्कै पनि देखाउने हजुरहरूलाई। पेट्रोल सेट्रोल हाल्यो यता होइन, अब चाहिँ चस्मा लगाइदिनु पऱ्यो, घाम छ होइन। फेरि साथी अनुहार त डऱ्यो, फेरि आँखा पनि डढ्यो नि तनाव हुन्छ कि फेरि, हो कि होइन भन्नु त। अनि
पानी खाइदिनु नि त ल।
पानी खाइदिनु अलिकति। चिसो भनेको पानी मात्रै हो, यहाँ त अरू ठाउँमा त पुरै गर्मी छ है। अब चितवनदेखि बाहिर अब कता हुन्छ, कथाले कता माग्छ, यात्राले कता माग्छ होइन दोस्ती? एक शब्द बोलिदिनु पऱ्यो क्या त भ्लगमा ल।
मेरो समर्थन छ।
अनि खोड बाजी जस्तो गर्छ साथी। अब मिलाउँछौँ यता होइन, भ्लगको लागि चाहिँ यता जुगाड, हल्का फुल्का जुगाड हान्दैछौँ।
ल हामी चाहिँ अब भरतपुरदेखि लमजुङतर्फ जाँदैछौँ। हामीलाई भेट्न चाहनुहुने महानुभावहरूले चाहिँ बेसी सहरमा के गर्नु होला त? वेटिङ।
वेटिङ।
अहिलेको अहिले हाल्ने भए पो त भन्ने।
ल हवस् दामी साथी, ल ल ल भेटौँ ल है त, ल आउँदै गएर भेटौँ ल। तपाईँहरू गोप्रोको सेटमा आउन चाहनुहुन्छ भने है त, ल हट्टै भयो भने। ल है त, अब चाहिँ सुरुवात भइसकेको छ हामी निक्लिनलाई। बाटोको गन्तव्य के हुन्छ?
यात्रा सुरु,
यात्रा सुरु है त। ल है त गाइज, यहाँबाट निक्लियो। ल है केटा हो, बेस्ट अफ लक, राम्रोसँग ल हिँडियो हामी त। यस्तो घाम लाग्यो यार मा कसम, यताबाट नि मामा उताबाट नि मामा, बिचमा जामा, गाह्रो छ। ओ यताबाट नि आहा त प्याकै प्याक छ क्या आज त। भाइ यो के हो, चार्जवाला स्कुटी पो रहेछ हौ दादा, साइड लाइटवाला है। खाली छ त है बाटो त। अरू भन्दा नि घाम चाहिँ लाग्यो के, घाम बढी लाग्यो, घाम बढी लाग्यो, यस्तो ओभरटेक हान्छ यार, डरै लाग्छ। अनि ल बिस्तारै ल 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 के लत बस्यो मलाई, कहाँ हो हामी, कहाँ हो, कता हो भाइ, कहाँ हो, कहाँ हो?
हामी जाँदैछौँ गाइस लमजुङतर्फ।
ल ल ल ल ल ल, यो के हो यो? माचिसको खोल रनमा पिपी भरामा हान्छ त यार। ल चल्दिएको है साथीहरू, गर्मीले लास्टै गर्मी भएसँगै हामी चाहिँ चल्दिएको चितवनदेखि टाढा, घामदेखि, चितवनदेखि होइन, के अरे घामदेखि टाढा। See you guys. यस्तो छ है, यो चाहिँ हाम्रो बस पार्क, चितवनको bus park, Pokhara bus park फेरि है, अरू बस पार्क होइन नि फेरि पोखरा बस पार्कहरू त के भयो,
तपाईँहरूले छुट्याउनु नै हुन्न, अगाडिको मान्छे।
छुट्याउनु न है, यो त जताबाट नि जान पाउँछ यो त।
यस्तो गाह्रो छ नि केटा हो। अरू है के हाल्ला जस्तो गर्छ त्यसले त। यस्तो गाह्रो छ, के गर्नु। आम्मा ए धुलो बढी आयो यार। सर लाइटलाई साइड लाइट बाल्नु है, साइड लाइट बालेर हिँड्नु पऱ्यो नि यार, नहिँडेर हुन्छ।
You can C केटा हो, यही
गाइस यही हो है हाम्रो बस पार्क चाहिँ। अन्त फेरि आज फेरि कलेज भएर आएको छ, कलेज ए कलेज होइन स्कुल। ल है यसरी त गर्नुपर्छ बिस्तारी। के विधि भयो यस्तो। ल यो चाहिँ आँपटारी, ए आँपटारी पो भन्ने रहेछ। बस्यो नि केटा हो। बाटै दामी छ नि यो त। ओ दोस्ती मिठो छ है यो चाहिँ। दोस्ती क्याब चाहिँ उड्नु होला है, मान्छे क्याब उड्यो नि मान्छे चाहिँ उड्नु भएन। ए मान्छे भयो के बोले यार माका, मान्छे उड्यो नि क्याब उड्नु भएन है, गाह्रो पर्छ त, गाह्रो गाह्रो।
रोड टु हेभेन। कति चिसो आएको अहिले त यार।
आमा चिसो छ नि बाबु, चिसो छ नि लास्टै। यता नि चटक्क घाम छ, उता नि चटक्क घाम छ। कता चाहिँ घाम छैन होला हौ, गाह्रै पार्छ क्या हो घामले, गाह्रै पार्छ क्या हो। ओए ओए के हो खतरा गरेको त्यसले त यार। आम्मामा स्लो राइड हान्नुपर्छ है केटा हो, स्लो राइड हान्नुपर्छ टक्क लाएर आनन्द पारामा। बाबु यो मिला न मिला, यो मिला न यहाँ पछाडि यार, बिस्तारै बिस्तारै गर, बिस्तारै मिला न। के छ र आयो। अब यहाँबाट सुरुवात हुन्छ यात्रा चाहिँ।
यहाँबाट चाहिँ बल्ल यात्रा सुरु हुन्छ क्या।
पोखरा गोर्खा बेसी सहर 102 किलोमिटर है त। ल दोस्ती, ओ गाइज
102 किलोमिटर है, 102।
छ है छ,
दादा टोपी उडाउला है हजुरको।
टोपी उडाउला है केटा, गाह्रो पर्छ त टोपी उडायो भने त है,
टोपी उडाउने केही नि भएन, टोपी उडाउन पर्यो।
गाह्रो गाह्रो पार्छ नि टोपी उडायो भने त। यस्तो छ, उता पनि सरर आउँछ, उताबाट पनि सरर आउँछ। आयो मिठो जङ्गल चाहिँ मिठो छ के, अरूभन्दा नि जङ्गल चाहिँ वाल मिठो छ। साला ल ल ल ल ल ल, आनन्द पारामा चिल पारामा होइन। सल्लाह धुपाइले निन्द्रामा बिउजायो तिम्रो रूपैले, किन हो किन हो माया ल। हराम 40को स्पिड, हराम नो पार्किङ नो। त्यो धुवा फाले अहिले त। ल सरी, ल हल्का यता आइदिएको। मृगको पनि अलि बिगबिगी छ यता, राति माछा मृग सिर्ग बाघसाग बाटोतिर आउन सक्छ। साइड लाइट बाल्नु, साइड लाइट। सही हो सही हो। बाटो यस्तो छ है, बाटो यस्तो छ है, बाटो निकै नै फराकिलो छ है बाटो चाहिँ यता आनन्द पारामा। इजु इजु इसुजु नाम पनि के हो यार, इसुजु छ त। यताबाट यता अरूभन्दा नि बिस्तारै है, बिस्तारै आनन्द। अरूभन्दा नि यो चाहिँ अलिकति घाँटी नै बाङ्गेला जस्तो लागिसक्यो, के गर्नु गाह्रो छ फेरि। गिटारै ठ्यास। तेरी काली आँखियों से बागमती प्रदेश।
सर
गाह्रो गाह्रो। के अरे अलि घाम पनि यता चर्कै लाग्यो अलि होइन, घाम अलि चर्कै लाग्यो कि भाइ, घाम अलि चर्कै लाग्यो।
ओके
के गर्नु यस्तै छ घाममै, अब गाह्रो छ घाममा पागल बनाउँछ। तर लास्टै यार हो यार चितवन त यार, भर्खरै लागेको कपडा सुक्छ, भर्खरै लागेको कपडा सुक्छ होइन, भर्खरै भिजाएर यसो भर्खरै धोएर सुकाएको कपडा सुक्छ,
ढिक ढिक हुन्छ त।
घोडा हो कि। अनि सेफ राइड बिस्तारै आनन्द, स्लो राइड लङ लाइफ होइन भाइ, स्लो राइड लङ लाइफ नै पऱ्यो। सर यता पनि छम्मा उता पनि छम्मा, बिचमा मम्मा।
अहिले अगाडि हिँडेर मोहन दाले भिडियो बनाउनु।
कहाँ गएर आयो रे चरी, कहाँ गयो?
मोहन दाइ
भरतपुर वर्ष 2024 को पवन अश्व शर्मा तपाईँहरू घुम्न आउनु चाहनुहुन्छ भने कृपया चितवन भरतपुरमा आइदिनु होला। निकै नै उत्कृष्ट ठाउँहरू, रमणीय ठाउँहरू, देवघाट क्षेत्र ससुराली हो।
ससुराली।
आमा भाइको ससुराली रे त्यो त जङ्गलको त्यो उसमा हो क्या भाइ, जङ्गलको सिटमा हो क्या हो। चस्माले फग हाने क्या, त्यतिकै अटाउने भए पनि हुन्थ्यो, गाह्रो पर्ला त यार। हेर त आम्मा माहौल माहौल सला ल ल ल ल ल ल ल ल माहौल
मोहन दाइ भिडियो गर्नु न भिडियो।
माहौललाई छुट्टै छ यतातिरको, तर त्यति मान्छे चाहिँ नआएको यता। कस्तो आनन्द हो तर त्यस्तो प्याक नभएको यार, नत्र त गाडी त आएको आई, गाडी त आएको आई गर्थ्यो यहाँ। अहिले दामी हो ठाउँ। सल ल ल ल मिठो बाह्र सेप बाह्रमा सेट आचिसको खोल। ओ के हो बाढी ल्याउँछ क्या यिनीहरूले, बाँड्न परेको त यता पो दिइरह त, यता सर दिइरह त, के गर्न खोज्यो ओ नि, गाह्रो पो छ त, गाह्रो गाह्रो। घुमाउरो बाटो छ। ओए मिठो चिल ठाउँ आयो।
फेरि you can visit है गाइस, यो एकदम
भटेरे, यो भटेरे केटा भटेरे। हेलमेटै फगा हाने यार, के हो हेलमेट यार, अहिले त के कहर गर्ने रे त अब। सल आनन्द।
दाइ मा उतातिर कपिलास होइन, यता कता हो कपिलास?
अँ त्यो कपिलास यता माथि हो, अझै वहाँ जानुपर्छ। ओ ला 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 ला। दासढुङ्गाको छेउछाउमा आइपुग्न लागिसक्यो है केटा हो। लभली है लभली। अलि टाउको सानो भएर होइन, ठुलो भएर अलि लुत्के लुत्कै गऱ्यो क्या। सुपरले कपाल टालिदिनुपर्छ, हेलमेट टालिदिनुपर्छ क्या हो। अलि टाउको सानो भएर हेलमेट लुत्के लुत्कै गऱ्यो, सुपरो टालिदिनुपर्छ क्या टाउकोमा हेलमेट। दिमाग खराब है तेरो त, अलकतरा हाले त मासु। ल राइट, हरम पनि के साह्रो हो त्यस्तो ट्याक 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 गर्छ त। ए ओए मिठो एक्सन बनाइदियो नि। त पहाड होला यार। अगाडि चेकिङ छ गाइस केटा हो। मामा अन the flow, मामा अन the way, भान्जा अन the सोय। जाऊ जाऊ रे मामाले पनि जाऊ जाऊ भनिहाल्छ नि यार। Thank you मामा। मामा हाम्रो साथी हो, हामी मामाको भान्जा हो। के कसो हो गाउँले हो होइन त। हामी यस्तो त हो नि ब्रो, जहिले यस्तो त हो नि हो। कति बज्यो हौ? 9:10 भइसकेको छ। ए 9:10 रे 9:51। पुल पनि मिठो बने है यता त, बाटै दामी बने बाटो। आहा मामाहरू फ्लोमा बसिरहनु भएको छ होइन भान्जाहरूको लागि। Thank you so much. जतिजना पनि यसो घाममा खटेर ड्युटी गरिदिनु भएको छ उहाँहरूको लागि रेस्पेक्ट सम्मान गर्नुपर्छ है केटा हो। कहिले पनि भाग्नु हुँदैन है। आमामो के हो अहिले यस्तो हेर्नु पऱ्यो, हामी त यस्तै अलकतरै भएको हेर्नु पऱ्यो भाइ। अगाडि हेर न अगाडि यार, कहिले हो दिन आउने यस्तो? तर आउँदैन होला यार, आउँदैन होला हौ, अनुहारै छैन। ओए के हो दोस्ती, दोस्तीले त दियो त हौ। ड्याक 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 ड्याक। प्रेसिडेन्सी खहरे। ओ पाटोबाट चाहिँ हल्लिन्छ क्या। कल्पना अलि हो र चरण रेशम चौतारीको बर्फी पल्छै बसम। कल्पना लियो र चरण रेशम चौतारीको बर्फी पल्छै सरम। कल्पना लियो र चरण रेशम चौतारीको बर्फी। यो मेरो भाइ नि गएछ त्यहाँ, विवेक। अँ विवेक हो भाइ, पुरा चल्दी हान्दै होइन बाइक लिएर स्कुलतिर कलेजतिर बस्दै जस्तो। दाइहरू यतातिर कता हो कुन्नी, गाह्रो छ गाह्रो, एकदमै गाह्रो है। भयो स्टार्ट। ल हामी आधी बाटोमा, आधी बाटो आइपुगेछौँ केटा हो, आधी बाटोमा आइसक्यो है। डाँडै डाँडा छ, हरियालीहरू शीतल रहेछ है तर है, शीतल छ क्या, शीतल छ। मुग्लिन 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 आइपुग्न लाग्यो, मुग्लिन मुग्लिन आइपुग्ने हो। मुगलिनमा अब एकछिन बसेर मुखसुख धोएर पानी सानी खाएर खाजा खाएर चल्दै हान्नुपर्छ फेरि आनन्द पारामा। साला ला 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 त्रिशुली बगे नम्बर शान्तिमा झरेछ होइन र तिम्रो माया लौ मलाई र। कति मिठो यार हावा यार, भाइबै छुट्टै के आनन्द के। सला ला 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 मिठो छ, मिठो छ। स्पिड 40। ओए अलि जलबिरे आयो, जलबिरे ल, जलबिरे आयो, यताबाट आयो जलबिरे, जलबिरे आइपुग्यो। यता मामाहरू, यता मामाहरू बाइकमा बस्दै हुनुहुन्छ, हाम्रो रेस्पेक्ट मामाहरू बाटो छेकेर बस्दै हुनुहुन्छ। दसैँ खर्च भनेर त नभनौँ होला बिचरा। सबै मामाहरूले यस्तै शीतल छहारी पाओस्, तर अलिक गाह्रै हुन्छ यता त, अलिक एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। त्यही भएर यो सामान अलि रिक्सी छ। ठाउँ त मिठै छ, ठाउँ त मिठैमा बसिरह, जे होस् जे भयो नि सहरमा अलि घाम घाममा बस्नु पर्छ नि त, त्यही भएर सब त्यस्तै छहारतिर भयो भने आनन्द हुन्छ। तर बालेनले ठिक गरे, बालेनले राम्रो नियम चाहिँ दामी ल्यायो बालेनले यार। मापसे गर्नेहरूलाई, नियम कानुन विपरीत उल्लङ्घन गर्नेहरूलाई जरिमाना शुद्ध खटिरहनु भएका इन्चार्ज, ड्युटी सेवक, मान्छे के अरे गाउँले सेवक होइन, जनता सेवक सरहरू सँगै बसेर सेवा गर्ने मौका। अब पहिला त अब हिँडे होला ट्राफिक सबिक बन्छु, पुलिस सुलिस बन्छु भने हिँडे होला, बन्न पाएन। अहिले चाहिँ अब सबैलाई ट्राफिकै बनाइदियो, 2-3 घन्टाको भयो लागि भयो नि। यस्तो सबै यस्तो हुनुपर्छ है, सबै नेता बालेन जस्तो हुनुपर्छ। माका सबै जो पनि आयो चोरै आयो, कहिले के गर्छु भन्छ, कहिले के गर्छु भन्छ, गर्ने लामो एउटा केही पनि होइन। जुनै जोगी आए पनि कानै चिरेको भने नभन्दै हो रहेछ यार। Oh my lord, oh my lord, oh my lord, यस्तो देखेपछि त अनि जोस आउँदैन त केटा हो। बाटो बाटोमा यस्तो अनि नछोडौँ है, नछोडौँ सरकार, नछोडौँ। यो चाहिँ दामी गुड है, यो चाहिँ एकदम हालिसकेको छ यो चाहिँ है। तारबारी चाहिँ दामी हाल्यो, तारबार चाहिँ यस्तो भयो भने चाहिँ खोलामा एक्सिडेन्ट भए चाहिँ खोलामा जानलाई खोलामा जान्छ भन्ने डर नि भएन। तर कोही त नाइटतिर चलाउँदाखेरि चाहिँ कोही चलाउँदा चलाउँदा सुतेर धेरै एक्सिडेन्ट भएर हुन्छ यता। त्यही भएर नाइटमा नहिँड्नु होला सकेसम्म। काम पऱ्यो अलि चाँडै, कि त बिहान पाखा कि त अलि चाँडै हिँडेकै राम्रो। हतार नगर्नुहोस् होला जहाँ गए पनि होइन, हतार चाहिँ नगर्नु होला पक्कै पनि। हतार स्पिडले हतार गए अवश्य पुगिन्छ भन्ने टुङ्गो हुँदैन। बिस्तारै जाउँ, आनन्द जाउँ, रमाइलो गर्दै जाउँ, अवश्य पुग्नेछ भन्ने उखान थियो। आज मैले नि यसो हान्दिएँ, के गर्नु त, हान्नै गऱ्यो अलिअलि त है। हो यहाँ हो यार, अलि डर हुन्छ यार, सबभन्दा मेन यहाँ है गाइसहरू। यहाँ चाहिँ अलि डरै, अलि होसियार भएर हिँड्नुपर्छ यहाँ चाहिँ। भाइ यहाँ हो कि पहिरो जाने यहाँ हो कि, अलि होसियार भएर चाहिँ हिँड्नुपर्छ यहाँ। त्यो भएर सबैभन्दा है धेरै पहिरो जाने यहाँ हो, त्यो भएर यहाँ चाहिँ सकेसम्म स्लो नगर्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ अलि रिसिभी नै हुन्छ, त्यो भएर यहाँ चाहिँ अलिक डरै हुन्छ है, यहाँ चाहिँ अलिक डरै हुन्छ। त्यो भएर सकेसम्म रोक्ने प्रयास चाहिँ नगर्नु होला, यहाँ नसचेको हुनसक्छ।
जिन्दगीमा सोचेको कहिले पनि हुँदैन, नसोचेको मात्रै हुन्छ, हो कि केटा हो? जिन्दगीमा थाहा नै हुन्न कतिखेर बन्छ को आफ्नो दुश्मन, त्यस्तो पो हो त। गाह्रो छ नि जिन्दगीमा, सोचे जस्तो सजिलो छैन है। धेरै स्ट्रगल गर्नुपर्छ, धेरै कुराहरू सिक्नुपर्छ, धेरै कुराहरू भोग्नुपर्छ। जो मान्छेलाई टर्छ त्यो मान्छे अगाडि बढ्छ, त्यो भएर स्ट्रगल चाहिँ गर्नुपर्छ केटा हो। यति भन्दै फेरि पनि अगाडितर्फ लागौँ हामी। सिनहरू हेर्नुहोस्, हेर्नुहोस्, हेरौँ है केटा, हेरौँ, हेरौँ सिनहरू हेरौँ। यता भनिन्छ अन्तिम अब हरियाली चाहिँ हो कि यार, हरियाली वन नेपालको धन के कसो केटा हो? होइन त केटा हो, हरियाली वन नेपालको धन। मार्छ क्या हो, मार्छ क्या हो? यस्तो घुम्ती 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 हे घुम्ती भाइ साहब। हो यहाँ पनि हो एकदम यार, मेन त एकदम यहाँ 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 पनि हो एकदम। ए ऊ निर्माण कार्य हुँदैछ, पानी घाम त मस्त लाग्यो, त्यो पनि यस्तो यस्तो बनाइसकेछ है, यस्तो बनाइसक्यो यार यहाँ त यार। त्यो भएर अलिक जोगेर चलाउनु पर्छ यार यहाँ त यार। धुलो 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 तान्दा नि के हो, ट्र्याक्टरले ताने जस्तो गर्छ। आम्मा धुलो यार, नमिठो धुलो खायो त। सिन्जेच के पुल हो यसको नाम? आहा कल्पना मुगलिन आइपुग्न लाग्यो है केटा ल। मुगलिन पनि प्रस्थान हुन लागिसकेको छ। केही समयपछि, केही मिनट, केही हिँडाइपछि अब चाहिँ मुगलिन आउँछ है। हारा मुगलिन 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 बना यार, के हो? आम्मा डाँडामा सिएमसी क्यान्सरमा इन्स्टिट्युट। आमा डाँडा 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 गर्छ त यार। आहा यो हो त शैली। मुगलिन आइपुग्यो केटा हो, मुगलिन आइपुग्यो। मुगलिनको ल पुरानो सबैभन्दा
कहाँ हो यो?
मुगलिन, मुगलिन पुरानो सबैभन्दा पुरानो हाम्रो मुगलिन बजार। टिम ट्राफिक नियम दोस्ती, ट्राफिक नियमको पालना गरौँ, त्यही हो। यस्तो गाह्रो पर्छ त फेरि, गाह्रो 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 गाह्रो। आमा यस्तो मुगलिन आइपुग्यो केटा ल, फाइनलै मुगलिन पनि प्रस्थान भयो। मुगलिनमा त्यस्तो मान्छेहरू छैन यार, के हो मान्छेहरू छैन त मुगलिनमा त। मुगलिन अब यता डुम्रेतर्फ, डुम्रेतर्फ, डुम्रेतर्फ एकछिन अब पुरा पुरानो पुलमा गएर बसौँ 5-10 मिनट, 2-3 मिनट।
पुग्लिन अब बसौँ। मुगलिन यो त नाइस छ मुगलिन। हो केटाहरू, ल हाम्रो केटाहरू मुगलिन पनि आइसक्यो त। आम्मा मुगलिन ल केटा हो, मुगलिन फाइनली। ल एकछिन यसो बसिदिनु पऱ्यो है। ओ केटाहरू पनि आइसकेको छ। पछि पछि आएर के केटा हो, गाह्रो छ मुगलिन बजार। केटाहरू नि ल यताबाट केटाहरू पनि आइसक्यो। यता केटाहरू अगाडि छ, केटाहरू अझै केटाहरू आउँदै बाँकी छ। ऐया पुल चाहिँ दामी छ, यो पुल चाहिँ पुरानो पुल हो। अब ल अब उतै एकछिन रेस्ट गर्छौँ होइन, त्यसपछि तपाईँहरूलाई फेरि पनि देखाउँछु। फुलहरू पनि पुल, यताको फुल हेरौँ न फुल होइन। ल मुगलिन नि आइपुग्यो हामी। यता केटाहरू गइसक्यो, केटाहरू चाहिँ गइसक्यो। हामी चाहिँ यता अलि हेलमेटको के प्रब्लम भएर चाहिँ हामी चाहिँ यहाँ रोकेर बस्यौँ, हावा खाँदै होइन। पुरा यो पनि छ पुरानो उसमा यहाँ भन्छ छ। अरू केटाहरू सबै गइसक्यो, हामी चाहिँ दुईजना चारजना यता बसेछौँ। तपाईँहरूलाई फेरि बाटोमा के हुन्छ पक्कै पनि देखाउने छु। चस्मा खस्यो उता लाम्मा लाएर, 20 रुपियाँको चस्मा कसको हो? ए त होइन, 20 रुपियाँको 2 करोडमा 200 डलरमा अब के मार्छ क्या। सही हो, सही हो।
अब सक्छ।
ल सक्दैन सक्दैन। ल फेरि बाटोमा भेटौँ है त। ल गाइज, ल अब चाहिँ हामी निक्लिन लाग्यो यहाँबाट।
दाप्ती भइसक्यो।
भइसक्यो, भयो। ल अब चाहिँ हामी मुगलिन पनि तातो थैया पार्छौँ। ल लाग्यो है त फेरि। Let's see guys. आहा, कल्पना अलि ओरा सर नरेश चौतारीको बर पिपल झैँ सरौँ। मुगलिनदेखि फेरि
पानी सानी खाऊँ अब।
पानी खाने। नयाँ पुल चाहिँ यताबाट जाने हो, फेरि चितवनै गइदिनु पर्छ क्या, चितवनै गइदिनु फेरि। लाग्यो डुम्रेतर्फ, नम चाल डुम्रेतिर जानै पर्ने हुन्छ फेरि डुम्रेतर्फ। यता नि यस्तो छ, उता नि यस्तो छ होइन। अब गर्न चाहिँ के यस्तै हो, फोहोर सेरेट हावाहुरी शीतल शीतल हो, यता नि शीतल हो, उता नि शीतल हो होइन। यता मामाहरू हुनुहुन्थ्यो,
अझै नि गर्मी डिग्रिज नै भएको छैन।
गर्मी हुँदैन नि भाइ। अब यता अङ्कलहरू, ए अङ्कल पनि यता मामाहरू बसिरहनु भएको छ होइन। सबैलाई यस्तै परोस् भन्न चाहन्छु। के कसो हो भाइ, बाटो सलल्लै है, यत्तिकै हुनुपर्छ बाटो चाहिँ मिठो तरिकाले। आहा फेरि पनि लगेर हो मुगलिनबाट हिँडिसक्यो हामी चाहिँ। अब डुम्रेतर्फ लागेछौँ होइन।
लमजुङ खाजा घर
अब हो र है, त्यो लमजुङ आयो क्या, आइपुग्यो क्या।
आइगयो।
एकछिन हिँडेर 2 मिनट नि हिँडेन यार, 2 मिनट नि हिँडेन। फेरि स्कुल रहेछ है, यहाँ पढाउनु जानुपर्छ क्या हो। केटा हो, यस्तो यस्तो गरिदिन पऱ्यो कि होइन। सोलर उता पनि रहेछ, गाह्रै गाह्रो। आमामामामामामा यता पनि छ मा, उता पनि छ मा, बिचमा मामा ग्रिन सिग्नल साइकल। यो ढुङ्गा त के हो, यो ढुङ्गा त पहिलादेखि नै यत्रो थियो यार ढुङ्गा। बाटो मिठो बनाएको थियो पहिला त, यस्तो बिग्रेको थियो यार यता बाटो। बाटो राम्रो एउटा हो, तर पोखराको पनि जहाँसम्म पोखराको नि आधी लगभग आधी त बनाइसक्यो नि, पोखराको नि आधी लगभग बाटो। त्यो उता डुम्रेदेखि हल्का माथिदेखि सर्टकट बाटो रहेछ होइन पोखरा जाने, दामी छ बाटो यार। तर अलि घुम्रो सुम्रो चाहिँ छ, घुमाउरी सुमाउरी चाहिँ छ, तर केही मतलब भएन, पिचै पिच छ, मिठो जान्छ राइड त।
नि हामी अस्तिको पालि गएर आएको थियो, त्यता राइड मिठै भयो बाटोले गर्दाखेरि। सारैतिर यत्तिकै बाटो भयो भने त अनि रमाइलो भइहाल्छ नि यार, होइन र केटा हो? राइडर्सहरूलाई चाहिँ अलि रमाइलो हुन्छ, किनकि त्यत्रो सर्भिसिङ हानेर आउँछ, फेरि घुम्नलाई।
ओ लालीगुराँस।
लालीगुराँस सजमभरि चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। लालीगुराँस तर पाउँछ होला हौ गाउँतिर घरतिर नि। गाउँ नि धेरै भयो नगएको, सेकेन्ड टाइम हो मेरो चाहिँ। थुप्रै भयो, सानोमा गएको थिएँ एकचोटि, त्यहाँदेखि चाहिँ गएको छैन, फर्स्ट टाइमै भनौँ न। सानोमा चाहिँ त्यति याद भएन, अब ठुलोमै अब गइदिउँ यसो आफ्नै गाउँ किन जाने, थुप्रै वर्षै भयो नगएको भनेर। त्यही भएर केटाहरूलाई कुरा गरेर साथीभाइहरूलाई रमाइलो तरिकाले कुरा गरेर आइयो। केटाहरू अगाडि गइसक्यो, अरू केटाहरू पछाडि आउँदैछ। अब केटाहरू कता हो कता। यो बाटो चाहिँ अलिकति ढाङ्गेर, आम्मा के हो यस्तो यार भाइ यार, यस्तो त मान्छे चिन्दैन त यार। आम्मामामा मार्छ क्या हो हेत्तेरिका यार, उयोमा गाह्रो गाह्रो। ओ my God, धुलो र आम्मा कस्तो धुलो हौ। यो बाटो चाहिँ जिन्दगी नबन्ने भयो यार। यो बाटो त कहिले नबन्ने भयो मा। फेरि यहाँबाट यस्तो पिच छ आम, अनि यता फेरि खोला। हाम्रै घरतिर जोडिन्छ क्या मर्ती घरतिर, खै हाम्रै घरको मर्ती घरतिर जोडिन्छ क्या त्यो त, होइन? माछा मार्दिन
यति मात्रको बाटो नि कति
अनि कत्रो ठुलो गाह्रो पार्छ त हौ।
केटाहरू त आउला नि।
आउँछ केटाहरू आउँछ। नचिसो पानी खाइदियो खाइदियो लाग्यो, पल्लो घरको तरुनीले बोलाउँ बोलाउँ भनी। ए आनन्द चाहिँ गरम कति बज्यो? 10:51 भइसक्यो केटा हो। हामी हिँडेको चाहिँ त्यही 9:15तिर होला। आम्मा धोती उचालेर मुख देखाएको यही हो क्या, धोतीहरूको बानी नै यही हो। त्यसैले त धोती भन्छ नि भाइ, होइन र? तल लोटा लिएर जाने, धोती ल्याम्म मुखमा मास्क जस्तै उन्ने अनि दिने, बारी पुरै मल बनाइन्छ नि यिनीहरूले त पुरा हो नि। उनीहरूले त मल किन्नै पर्दैन, आफूले हानिदिन्छ मल त। हो नि, कस्तो थाहा छैन। धोती उठाएर हानिदिन्छ भने कहाँ हुन्छ त यार। त झन् इन्डिया साइडतिर वीरगन्जतिर हुनुपर्छ, सोहलतिर हुनुपर्छ। मायाको कसम बिहानको 5:30 बजीतिर भाइ लोटा लिएर हिँडिदिन्छ कि धोतीहरू, धोती उठाएर हिँडिदिन्छ मा, कसो त खुट्टामा चुहिन्छ मा।
त्यहाँ
अनि यस्तो गाह्रो हुन्छ त, यिनीहरूलाई त मतलब हुँदैन क्या।
हामी नि बाल्टी उठाएर हिँड्ने थियो यार।
बाल्टिन हो त्यस्तो नगर्नु त नि, नेपाली भएर नि। नेपाल त कहाँ बाल्टिन सिस्नुको पात हो, नेपाली त कहाँ बाल्टिन हो त नि, सिस्नुको पात हो क्या। के कसो हो नेपाललाई सिस्नु पातले केही छोड्दैन,
सिस्नो पातले स्याम हान्दैन,
स्याम हाने
कुनै अड्किन्छ पछिबाट।
अनि निक्लिसकेको पछि अड्कने हेर, ननिक्ले भए पो अड्किने त नि, होइन र? हो कि होइन?
हो
ननिक्ले भए पो गु अड्किन्छ नि। खै त्यस्तो कुरा नगर्नु।
त्यही त। ओ my God.
बिचरा भएको नि त्यसलाई हेरेर नि तनाउ हुन्थ्यो होइन र? ओहो मायाले नै यता त अलिअलि अलिअलि गर्मी गर्मी होला जस्तो भयो यार, गर्मी गर्मी फिलिङ्स भइरहेछ यता। उड्छ कि हो, तेरी काली आँखियों से। केटाहरू त कहाँ गयो हौ केटाहरू त यार, पछि नै पऱ्यो क्या हो केटाहरू। ओ बाँच्यो भने त होइन, बाजेको छोरा पो रहेछ। बालुवार यार, जय केटा पोखरा। ओ यताबाट जाने कि यताबाट जाने हो यार, कताबाट जाने? मुगली ए कताबाट हो? ए यताबाट है, कताबाट जस्तो लाग्थ्यो। यताबाट गोर्खा है कताबाट यता कि?
यता निक्लिँदो रहेछ।
हँ होइन जान्छ कि यता, यता निक्लिन्छ नि। यता हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो सरहरू लिफ्ट माग्दै हुनुहुन्थ्यो, तर खालि कसैले आएन, नत्र लैदिनुहुन्थ्यो सरहरूलाई नि होइन। अब यता यहाँ कहाँबाट यताबाट छुट्ला जस्तो हो कि? हो यताबाट हो क्या छुट्ने। गोर्खा अपूर्ण धन।
खैरी नै आएन।
अँ यताबाट है गोर्खा,
पोखरा गोर्खा काठमाडौँ।
यताबाट जान्थ्यो होला नि। कहाँबाट जाने हो त यार? यतैबाट हो क्या हो? यतैबाट जस्तो लाग्थ्यो। यता त गोर्खा लेख्या फेरि। लमजुङ कहाँबाट छुट्टिने रहेछ? कहिले नआए छैन, अब ठ्याक ठ्याक जानुहुन्छ त यार। सिनेमा चिनेको पनि छैन है। कताबाट हो यो जाने? यहाँ त यो मार्दै त भइरह, यहाँ भइरह भइरह यो मार्दै।
भइरह।
यो अन्त शैली बाटो अब फेरि पनि बाटोमा बाटो यहाँ पो दामी बनायो, यो बाटो दामी बनायो कि बाटो त यो दामी लाग्छ यार, यो बाटो यार सही लाग्छ।
लम्चुमे सरारा।
त्यो भिडियो बना न भिडियो दोस्तलाई, दोस्तीलाई, दोस्ती दोस्तीलाई ल दोस्तीले अब हाम्रो एउटा दोस्तीले मिठो भिडियो बनाउँछ है अब चाहिँ एउटा ल दामी भिडियो बनाउँछ दोस्तीले, मिठो भिडियो बनाउँछ दोस्तीले। बाटो त यो पो हो त, अनि मिठो छ बाटो होइन र। दोस्तीले अब बाटो बनाउन बनाउन थाल्यो।
कता हाल्थ्यो होला?
यताहरू यस्तो जाँदैन लाग्यो है, नहुँदो रहेछ यार। ल है ल केटाहरूले भिडियो बनाउँदैछ उता, हामी चाहिँ यता हान्दै उता पनि भिडियो यता पनि भिडियो, यता पनि यो बिचमा मामा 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 केसरिया बोले इश्क में तेरे आऊँ जाऊँ तेरे। बाटो त यो हो नि त मा कसम, बाटो त यो हो नि त यार, मिठो बाटो बना दामी बाटो। ओए के हो उसले हल्लाइदिए यार। वाउ हरियाली हरियाली। अहिले मामु त मामाले हेऱ्यो नि मामा छ 30को स्पिड होइन नि मोबाइलमा 31 हानेर बसिरहेको छु। 31 त होइन 36, अन्यथा नसोध्नु होला है फेरि, 36 स्पिड भनेको फेरि अन्यथा त नसोध्नु केटा हो, 36 भनेको स्पिड हो नि फेरि। निकै बुझ्ला र फेरि अलिकति मलाई फेरि युट्युबले बहिष्कार टाटा बाई रे। तपाईँले निकै नै कमेडी हान्नु भएको छ, तपाईँलाई तपाईँको आइडी सस्पेन्डेड भन्दै नि नि पर्छ त हौ, जिन्दगी गाह्रो हुनपर्छ त। स्ट्रगल गर्दैछु, माया देखाइदिनु पऱ्यो है। 1K खै, 1K, 1K खै पुगेको छैन त, 1K पुगाउनु पऱ्यो नि त गाइज। अब बाटो होइन, उतै जान्छु म। बाटो फेरि यस्तो पो छ नि बाटो त। बाटो त्यस्तो पो छ त। धुलो उडायो फेरि, कहाँ धुलो उडाइहाल्छ कि फेरि। त्यही अलि नमजा छ, धुलो त उडाइहाल्छ। आयो कि धुलो त उडाइहाल्छ नि, धुलो कामै हो केटाहरूको। पछाडि बस्नु जो पछाडि बस गया हो, धुलो खा गया केटा हो। उफ उफ होइन,
आइया।
आया नभने भन्ने त बाँकी नै छ अझै। आइया भन्ने त बाँकी नै छ। आमा यहाँको बाटो त यहाँको छ के, मामाहरू उता भान्जाहरू यता, भान्जाहरू ड्युटीमा, मामा यता सिउटीमा,
यस्तो पो त बाटो यार। हाँ?
भान्जा फिल्डमा, ए मामा फिल्डमा, भान्जा चिलमा। निकै मामा भान्जा भने मा कसमले मामाले यस्तो हान्छ कि। मामा त मामा हो आखिर, दसैँमा टिका लाउनु जानुपर्छ मामाहरूले र। बाटो त यस्तो हुन्छ यार। बाटो त है भाइ, यो हो कि बाटो भनेको त यस्तो हुनुपर्छ चारैतिर, तर खतरा बनेको नि त बाटो। बाटो हेरौँ न, बाटो हो यो हो नि त बाटो त। अनि बाटो खाइदिने यो त फेरि आर्मीको रहेछ। ओए को हो बोलेरोलाई सक्दैन फेरि नि,
बुलेरोवाला हाइमा।
बोलेरोवाला हाइमा, बोलेरो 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 हो नि बाबु। भाइ एरोप्लेन गइनुपर्छ कि यहाँ एरोप्लेन
हजुर। उड्छ यार यहाँनिर।
उड्छ होइन, उड्छ भन्नु।
उड्छ मात्रै होइन, उड्छ पनि।
घुम्ती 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 चढाउँछु म। ओहो आमा दादा दादा रे दादा, यताबाट प्यार हाल्छु। ओए यताबाट यस्तो बत्ती देखायो, अलिक साइड लाउनु पऱ्यो। आइट अलिक डर लाग्छ कि डर, बिस्तारै आनन्द। यत्तिकै चाहिँ गर्नु पऱ्यो आनन्द पारामा, धेरै बताउनु नि हुन्न होइन भाइ। के हो भाइ त पुरा क्यारेङ्ग्याङ देखाएको त यार। ओहो हो आउँदैछु अब म तपाईँहरू नि अब कतै कहिलेकाहीँ पोखरा सोखरा यसो जानुहुन्छ भने चाहिँ यो बाटो गयो भने चाहिँ अनि बुटवलबाट, ए बुटवल पनि आइज के बोले यार, डुम्रेबाट, डुम्रे उता बुटवल कसम मुख के हो बे, बुटवल बुटवल झुन्ड्या त मेरो त मुखमा। अस्ति एउटा बुटवल भनेको थिएँ, बुटवलै झुन्ड्या मुखमा यार। दमौलीबाट माथि माथि गयो भने चाहिँ दामी हो बाटो भाइ।
कहाँ?
पोखराको।
उहाँ माथि?
अँ
अझै जाने छ?
जहाँ
जाने हो नि होइन?
अँ जाने हो, यस्तो मिठो हो कि भाइ, जाने हो त कि एक दिन। अलविदा कहूँ तुझको। ल हामी चाहिँ फेरि खाजा साजा खाएर अब माथि चढ्दैछौँ, डुम्रे बजार आइपुग्यो है केटा हो। अब चाहिँ माथि लाग्दै हो। उकालो बाटो त यहाँ पनि दामी बनाएको रहेछ। अब माथि कस्तो थाहा छैन है, जहाँसम्म होस् राम्रै होस् होइन। केटाहरू यहाँ छ, जानु जाँदै जाँदैन त हो के हो। यहाँ केटाहरू यो बाटो नि सुनिल फ्रेस दामी छ बाटो त, मिठो भएछ बाटो त। सिधै त होला नि है, यहाँबाट सिधै डाँडै डाँडा लाग्नु पर्ला।
यो हो नि त शैली, नाइस नाइस।
बल्ल यार भोक लाग्थ्यो, मिठो खाइयो। खगाली भात दन्काएर आइदिएको। भुँडी खलबल्ले, अब भुँडीको खलबल्ले यार। बाटो त यो हो नि त शैली। सुटुटुटु आमो ना नबोले नि रोलिरहने रहेछौ सानानी, आधी खोला ओर्लेर आयो। दामी बाटो त यो हो, बाटो यस्तो दामी भइसक्यो त्यो बाटो यार। अहिले सब यिनीहरूले छोडेर गइरह्यो ध्यान त्यहीँ लेखेर। बाटो यस्तो बाटो, रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र पढ्दै आएको हामी, ए लड्दै र पढ्दै। ओए के हो त्यो पुरै पेट्रोल हावा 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 देखेको हावा है। प्रस्थान फेरि पनि स्कुल रहेछ यहाँ। आम्मा बाटो त यो हो नि त शैली, बाटो त यहाँ पो देखेको त है केटा हो। कोही छैन यार ल, आज त लकै हो कि हो, झन्डा झन्डै लेखा त। थापा मोटरसाइकल अटो भानु आइ
राम्रै राम्रै मैयाहरू।
कताबाट हो त? दुईवटा बाटो यतै होला होइन। चेकपोस्ट रहेछ अगाडि, मामाहरू हुनुहुँदो रहेछ चेकपोस्ट अगाडि। त्यहाँ बिस्तारै आनन्द अस्थायी ट्राफिक भन्सार तनाउ रे। ल है बिस्तारै आउनु पऱ्यो है यता आनन्द पारामा। धन्न मामाले भान्जा भनिदिएको, हजुर मामा भन्नु पर्छ यार। बाटो त मिठो नै छ, जता जता पिचिन्छ त्यतै त्यतै जाने यहाँ। हावा चाहिँ चिसो है, हावा चाहिँ
बाइकमै हिँडेको होला।
होला यार, त्यो पनि हुनसक्छ हो।
कस्तो घुमाउरो। ए
आम्मा फेरि घुमाएर त यार। आम्मा सोल्टी त निदाइदिए क्या, सोल्टी त निदाइदिए जस्तो छ यार। तिम्रो लागि एक होइन हजारौँ पनि दिउला म दिउला। बाटो चाहिँ खै चलपलै छैन गाउँतिर, सब विदेश गएर होला, सब विदेश पलायन, त्यो भएर गाउँ विरक्त छ है। आमा बाटो चाहिँ उता पो त यार। हेर्दा राम्रो माछा पुछ्रे, यता यस्तो हरियाली वन जङ्गल, यता डढियाली।
Oh my God. Nice view.
View त दामी लाग्यो।
सही अनि नगर। ए किन
चितवनतिर नि हल्का सबै त्यो बस स्टपहरूमा के त्यस्तो प्रतीक्षालय हुनुपर्ने के है।
अँ है छैन। ओए गाउँ आयो है गाउँ। ए हे हे ला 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 ला। हावा खान आएको, हावै चलेन यार, हावै चल्दैन क्या हेर त। के के हो यताबाट नि। आमामामामा, बाटो त मरद थियो बनाइन्छ नि हौ बाटो। अनि नसक्नु छ बाटो त। अलिकति चिलमा दौडिरह, यत्तिकै दौडिनुपर्छ। दौडेर नि यो दिइरह केटाहरूले दौडिरह यता, यता केटाहरूले दौडिरह। ल ल केटा चामे बेसी सहर
सक्छ। ओए
37 37 37 37 किलोमिटर रहेछ ल बेसी सहर। पामे ठुलो छ त यार यहाँ त यार बाटो त यार। अनि यताबाट बत्ती आएमा सुन जाँदो रहेछ क्या त,
त्यो त तेरो हातेल त
बत्ती नै पऱ्यो नि यार भाइ यार। नबत्ती बाँदर हेर, बाँदर त्यहाँ उनीहरू बाँदर बाटोमा, बाटोमा बाँदर। अनि त्यस्तो खतरा बाटोमा हेर त धेरै बाटोमा बाँदर चाहिँ
के आनन्द है यहाँ बाटो त।
चिल रहेछ यार, चिल हो नि बाटो त। अनि घर नि हिँड्थ्यो दिन नबनाएछ। ओ केटा हो, बाटो दामी हो केटा है, बाटो दामी हो। निन्द्रा पो लाग्यो। शान्ति टोल हो यो बाटो त। हो नि सिलिप्पै हो बाटो त यार, यतिको बाटो भयो नि त। अनि तर राम्रै भएछ बाटो चाहिँ, खतरै भएछ। यत्तिकै भइसम्म भन्छ यार, हेरौँ कतासम्म हेरौँ है त, जाउँ। नेचुरल स्विमिङ पुल छ है।
Only for beach, not for human.
होइन हान्ने नि हामी पनि।
But while catching
हो यस्तो यो चाहिँ दामी हाल्छ झन्डाहरू चाहिँ। ओए खोला खोला मर्स्याङ्दी खोला। ए कल्पना अलि र चरण रेशम चौतारीको बरपिपल झै सरम। कल्पना लियो र चरण रेशम चौतारी। ओए रिदी खोला अरे यार। ए रिदी खोला म सुनेको थिएँ पहिला, सुनेको थिएँ यार मैले यार। रिदी खोलामा, रिदी खोलामा के ल्याइदेऊ कोसेली बिर्ने झोला। त सही आयो भाइ सही। रिदी खोलामा, रिदी खोलामा। अँ त्यस्तो नआउँदै त्यो कपिराइट लाग्छ।
while riding, this is the best song.
Best song अहिले सुन्नुपर्छ भाइ त्यो।
बोलुमा आफैलाई पहिराउँदै फर्किबसेछु म बोकेर माया मेरो तिमीलाई आउने माया। सुनसान छ त यार, के रहेछ यहाँ? ए पेट्रोल पम्प त्यस्तो पनि रहेछ, सही हो। दामी ठाउँमा रहेछ पेट्रोल पम्प चाहिँ, दामी ठाउँमा चाहिँ पेट्रोल पम्प चाहिँ।
मिठो
यस्तो ठाउँमा चाहिँ पेट्रोल पम्प हो।
हाम्रो
कथाको शीर्षक सकेछ तिमीलाई अँगाले तिम्रो अनुहार आँखाको सकेछ। तिमीलाई नदेखे तिम्रो अनुहारलाई आँखामा देख्छु बसिसकेछ तिम्रो अनुहारमा। ए गाउँतिरको भाइब्स चाहिँ बल्ल आमा त्यो गाडी चाहिँ
कति साङ्ग्रो रोड हो यार।
अब साङ्ग्रो त रोड के अनि तँलाई के अनि सहरको जस्तै हुन्छ क्या। यहाँसम्म चाहियो क्या रोड तँलाई। बल्ल ए लमजुङ छिर्यो क्या हो। तुरतुरे श्री जन जागुती रे तुरतुरे आइपुग्यो है। तुरतुरे कमिङ, तुरतुरे कमिङ आइसक्यो एउटा हो तुरतुरे। तिमीलाई नदेखे तिम्रो अनुहारमा आँखामा देख्छु बसिसकेछ हो हो हो। ओए कता यता हो कि तल कता हो?
सिधै हो।
ए यहाँ पनि ट्राफिक रहेछ। नदेखे तिम्रो अनुहारमा। हेत कबड्डी कबड्डी यहीँ बना त भाइ, हेरेको चाहिँ कबड्डी कबड्डी यहाँ आयो है आयो गाउँ आयो गाउँ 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 गाउँ
हिँड्नु
होइन। यसरी आउँछ अनि म लडेँ बुढीमा आउँछ यार। अलि स्टे ब्याक 10 किलोमिटर लमजुङ जाने दाइ। आमा डाँडा घरे साइली मरे हाते गरेर नहुने ओ डाँडा घरे साइली मरे हाते गरेर पर्खी बस फर्की आउनेछु सानो। आमामामा गाह्रो पो छ त यार। आउँछु म फर्केर माया।
कसो छ तिमीलाई के छ? तिम्रो
मेरो भगवती माता कता गयो त?
नभएको जब जस्तो सुन्दर छ थाहा छैन कहाँबाट संसारको टाढा तिमी जस्तो तिमी
चलिरहेछ निभिरहेछ। ओ भाइ साँगुरो बाटो ह।
अहिले गाली गरिने
आमा सही छ त। यसकै पछि पछि हिँड्नु पर्यो। मार्दी खोला। आमा कोही झलुङबुल रहेछ यार यहाँ। ए पौडी खोला, पौदी खोला।
बिताउने हो आँसुमै मन त मिल्यो अरे मिलेन रे।
अह आयो है पौदी खोला अरे। पौदी खोलामा के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा। ओहो लडीबडी लडीबडी ल्या ल्या ल्या, ओहो ल्या ल्या ल्या, प्ला प्ला प्ला। ओहो यहाँ पनि गाह्रो छ है, ल ल गाली गरिदेऊ। अनि बाटो त यस्तो त, अनि पिच त पिचै रहेछ, अलि पिच त पिचै दामी पिचै रहेछ, तर अलि धुलो रहेछ है, धुलो। कता हो, कता हो? यतै हो र?
गुगल म्याप हेर्न पर्ने यार।
यतै होला।
कसले कोपी दिने निदाइरहने।
यस्तो आनन्द भाइब्स आयो यार। यता मकै बाँझो बाँझो, यता यस्तो है, यता यस्तो। ओहो यता बाँझो जग्गा बिक्रीमा केटा हो। ओ मायो है, जहाँ पनि यस्तै हुन्छ कि हो। यो सुनसान। ओहो होला, ऊ त्यहाँ डाँडामा, अँ त्यो डाँडामा, त्यो डाँडामाथि घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाऊ न, घामले मलाई सताउन, काले मलाई मनाउन, अनि पिरतीको छाता ओढाउन।
हँ? लम्बु? हो बाबा।
ए बैगुनी ए माया नमारे नि कहिले हो, ओ मिस्टुरी ए भोलि नजानु नि हो।
कस्तो सरर हो क्या।
यस्तो दामी
बवाल छ है बाटो त, आनन्द।
अनि चिल पारेर के। ओहो कस्तो राम्रो फुलहरू, आम्मा फुलहरू फुलहरू कस्तो राम्रो फुलहरू, फुलहरू दामी छ। सोध सोध।
यस्तोमा हो कि बेलामा सोध्नु दाइ, थाहा भए पनि कहाँ हो भनेर सोध्नुपर्छ कि।
ओए हो,
यस्तो अलिअलि अलिक चिन्जान हुन्छ नि त दाइ।
चिन्जान हो।
म भ्लगमा अनि यसो फलो गर्ने
ओए सर्प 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 हेर्नु त्यहाँ पछाडि सर्प तल।
सर्प अनि दाइ चाहिँ पुच्छर होला ए
थेत यार, बिल्ला भइदियो म त सर्प भनेर त
सुपरको पुच्छर।
सर्प देखेर होइन,
ओए उयो त खतरा हो क्या। करण दाइ चाहिँ के कम
होइन त्यस्तो होइन। ओए म्याग्दी खोलामा, म्याग्दी खोलामा के ल्याइदेऊ कोसेली फेरिने झोलामा। आइ मार्छ कि ओए बाटो त सही छ कि बाटो त भिर्ने झोलामा। I have nobody. सोचेछौ तिमी मेरो सम्बन्ध यति पुरानो हो भनेर, ए मानिस त्यति पनि बुझ्दैन। खै त लिची सिची के पनि देख्दिनँ त। मलाई पनि रम्न देऊ, म हुँ प्रकृति मलाई हाँस्न देऊ, म हुँ प्रकृति मलाई बाँच्न देऊ, मलाई जति मार्छ
ढोकन दाइ ढोक्नु ढोक्नु।
त्यति नै हो।
भगवान आए, रक्षा गर्नु, रक्षा गर्नु। मलाई जति मार्छ त्यति नै मार्छ। ए मानिस सुन मेरो आवाज, म हुँ प्रकृति। अब कताबाट हो? यताबाट सिधै त होला नि, सिधै कता हो? सिधै त होला नि, कता हो? यो ब्रदर सोध, ब्रदरलाई ब्रदर सोध त, सोध नि ब्रदर। लमजुङ जाने कताबाट ब्रदर? लमजुङ, लमजुङ राइट। के हो यस्तो यो तनाउ आइपुग्यो क्या हामी त। ओ
ब्रो, ब्रदर,
ब्रदर सिधै सिधै। मलाई जति जीवन
लगन लगे तुमसे मन की लगन, लगन लगे तुमसे मन की लगन, लगे की लगन, गली गली घुमे।
तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमीलाई कसैको लागि त्यो बाटोमा। तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमीलाई कसैको लागि त्यो बाटोमा। खोजी हिँडे विपनीमा तर मैले भेटाउन सकिनँ तिमीलाई। कस्तो छ गीत? गीत त फेरि हानिदिन्छ कि फेरि आउँछ गीत त हानिदिन्छ, स्वर अलि नराम्रो भएर मात्रै हो, तर यही स्वरमा फेरि है सर कोही छैन गाउँतिर नि, के हो यार? फिल्म सुटिङ गरेर गइदिउँ भनेको गाउँतिर पनि कोही पनि छैन यार। ओ गाउँले भाटाडो भाटाडो, ओ गाउँले भाटाडो, कसो गर भाटाडेको?
दाइ चिलायो चिलायो।
चिलायो चिलायो तर है त। ओ मैया बदु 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 तिमीलाई कहाँ थियो फुल कि फुलथुङ्गे रानी।
ओइ लिची
आमा हुँदैन भाइ फुलेको फुल फुल फुलथुङ्गे रानी, फुलथुङ्गे रानी कहाँ थियो फुलेकी, कहाँ थियो फुलेकी फुल फुल्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी। कत्रो ठुलो बस हौ आम्मा, ठ्याट तेरिका यो बसले त आम्मा पुरै गाउँमै ठुलो बस, सबभन्दा ठुलो बस यही रहेछ क्या, सबभन्दा गाउँमा ठुलो बस यही रहेछ क्या हो नि। कहाँ थियो फुलेकी ए फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी। ओ दामी बाटो चाहिँ साँघुरो, पिस ठाउँ पिस ठाउँ। घाम त लाग्यो तर गर्मी छ यस्तो छैन कि के हो, त्यस्तो गर्मी छैन जस्तो लाग्यो मलाई त। अब यहाँबाट चाहिँ अफरोड जस्तो। ओ के हो यो? यतापट्टि बिसाउने ठाउँ, चौतारी, चौतारीको बरपिपल झैँ ए कल्पना अलि ओर चरा। ओए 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 ओए, गाउँको भाइब चाहिँ यस्तो पो हो त है।
यस्तो हुन्छ के जहाँ गयो नि उसले छोड्दै नछोड्ने भयो यार।
आम्मा कहाँ गयो सोल्टीहरू? आउँदै हुनुहुँदो रहेछ। जहाँ गयो नि हामी मात्र किन यस्तो यार। ओए यहाँ, ए यहाँ बस्नु पऱ्यो क्या है एकछिन, यहाँ बस्नुपर्छ क्या?
कहाँ यहाँ?
अँ के गर्ने, खोला रहेछ दामी। अनि जाउँ जाउँ। पानी नरहेछ, पानी सुकिदिएर बर्खा लागेर हो, पानी त आउनु पर्ने हो अब त। ओए हेर त यो त शैली शैली मस्तले बढ्दै पारीमा, केटाहरू मेरो गाडीमा। गाउँतिरको भाइब चाहिँ छुट्टै हुन्छ कि फेरि होइन। अनि ओ राइडर्स भेटी है, ओहो राइडर्स
Nice nice.
Slope the गान्जा। ओ
ओ कस्तो मिठो भएको भयो ग्लास लाग्यो यार।
लागि तिम्रो लागि एक होइन हजारै जन्म पनि दिउला म। ओए यो हो नि त शैली यार, मिठो यार, यस्तो पो हो यार शैली त। गाउँघर मस्तले बस्दै गाडीमा। बाटो फेरि यो हो कि बाटो यो हो फेरि बाटो चाहिँ यस्तो पो त बाटो त। सर कहाँ आइपुग्यो, आउन आउन लाग्यो क्या हो। Stop the ganja. यता पनि सहर सहर कहाँ आइपुग्यो है? कालीमाटी तनाउ
कालीमाटी।
धरारा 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 देखिसक्यो नि हामीले। यस्तोले गर्दै गाडीमा यो गरेपछि चाहिँ आउँछ होला क्या। यस्तो त बाटो दामी छ, माथिबाट हालिदिउँ क्या हो, माथिबाट सर्टकट लगाइदिउँ क्या हो। ए
केटाहरू
हामी घरमा
के के लिएर आयो, त्यसले बारीबाट के लिएर आयो। ओके
ल केटा हो, लमजुङ पनि छिरियो। यताबाट वन बिरालो, यताबाट वन बिरालो, यताबाट वन बिरालो। लमजुङ छिरेको देखाउने भएन केटा हो होइन, आइसकेको छ तर केही पनि भएन केटा हो।
मेरो पार्टी
लमजुङ छिरिसक्यो हामी चाहिँ, लमजुङ छिरिसकेको झन्डै बिरालो उडेन यार। ल लमजुङ पनि छिरियो, लमजुङ पनि छिरियो।
टक्कर त।
दिन सक्दैन टक्कर त। सुनसान छ त यार, के हो गाउँ त सुनसान छ त यार, सुनसान छ त यार गाउँ त के हो। परिबाट को आयो, परिबाट के लिएर आयो होइन, के लिएर आयो। ल एक ठाउँमा यस्तो बस्नुपर्ने एकछिन आनन्द लिएर। लमजुङ पनि छिरियो, पारीबाट के लिएर आयो, को कहाँ छ, कहाँ छ है। युट्युबबाट लमजुङ, लमजुङ आइसक्यो है। लमजुङ केटाहरू त वहीँ छ त। बल्ल लमजुङ सुरु भयो। अझै अब कति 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 लमजुङ पनि 1 2 3 होला हाम्रो त जस्तै होइन।
गाडी चाहिँ आक्वाई गर्दैछ यता त यार, बाटो पनि साँगुरो छ, गाडी चाहिँ आक्वाई गर्दैछ। बाइक पोर्साइ किन आउँदो रहेछ, ल ठिक छ, यिनीहरू त काठमाडौँ जाने होला। बाटो चाहिँ मिठो मिठो।
अय्योमा
के भाइ के भयो
झन्डै ढाड सर्केन नि त यार।
हो त्यस्तो? है कस्तो लाग्यो यार। फुलबारी मस्तले पर्दै गाडीमा मेरो खाडीमा। आइया चाकै देख्यो यार, चाकै देख्यो।
बवाल भयो।
अस्ति न घाम त टाललै लाग्यो यार, के हो यार यस्तो यार, घाम त यस्तो लाग्ने, घाम यस्तो लाग्ने। ऊ घाम त टललै लाग्यो यार,
त्यति गर्मी चाहिँ होइन यार।
छैन कि त्यति गर्ने। मस्तले पर्दै गाडीमा रति बैमान चुट्टा तान्दै म चुटुटुटु। यता पनि यस्तो रहेछ, यता पनि यस्तो रहेछ, हात्तीमालो। अब कता हो यताबाट, कताबाट हो यता?
कहाँ जाने हो र हामी?
लमजुङ जाने,
बेसी सहर
बेसी सहर त होला नि, कता हो यता, कता हो जाने? सोधीबारी एकछिन बसौँ न। आइया चाकै टटा यार। बोलेर बोलेर होइन, बोलेर हान्यो कि बोलेर भुवाकाइकोमा कि बोलेर।
कोटे हेडिङ टुवार्ड्स टु के गाउँ रे साथी?
अब हामी घलेगाउँतिर।
ल अब हामी घलेगाउँतिर प्रस्थान हुँदैछ। मौसम तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। कसम यस्तो मौसममा घुम्न पाए त कति गजब हुन्छ। तपाईँहरू पनि छिटो आफ्नो बहुमूल्य समय निकालेर चाहिँ यो ठाउँ आउनु होला है त, साह्रै राम्रो छ।
दाइ घलेगाउँ यतै हो।
धन्यवाद दाइ।
दामी समय, मौसम दामी भएर घाम घाम भन्नै नपर्ने।
हजुर मौसम त अति बवाल। हामी चितवनको मान्छे पानी नदेखेको कति भयो, आज चाहिँ धेरैमा पानी देख्न पायो। माथि इन्द्र देवताले फोटो पनि खिचिरहनु भएको छ। यही ठाउँमा घर जाउँ गरेर बस्न पाए त कति गजब। हजुर
हामी अब रेस्टपछि निक्लिनु लाग्यो होइन। अब चाहिँ हामी भ्यू यसो हेऱ्यो, फोटोसोटो सुट गऱ्यो। अब भ्यू हेरेपछि चाहिँ तपाईँहरू पनि भ्यू हेर्नु होला, दामी छ नेचुरल भ्यू। पानी परेको थियो अघि चाहिँ, अहिले चाहिँ परेको छैन। अब हामी चाहिँ टक्क लगाएर निक्लिनु लाग्यो, केटाहरू फेरि पुगिसक्यो अघि नै। हामी चाहिँ यहाँ रोकेर बिस्तारै आनन्द जाने, त्यो भएर किन होइन किन हतार गर्नु छ र भनेर आनन्द बसेर यहाँ पुरै भ्यू हेर्दै साथीहरू म एउटा टिकटक बनाएँ, फेरि अलिक एकछिनपछि फेरि हाल्छु। टिकटक आइडी पनि छ, हालिदिन्छु त्यहाँ उसमा डिस्क्रिप्सनमा गएर टिकटक आइडी फलो अनि ट्याक्क लगाएर कमेन्ट पनि गर्नु है त ल, है त ल।
अब चल्दै हामी चाहिँ ल।
सपोर्ट रहेछ थाहा हुन्छ।
अँ, ल।
कमेन्ट गऱ्यो भने कतिको सपोर्ट रहेछ थाहा हुन्छ।
मान्छे चाहिँ नेतै
ल है त, ल ल ल ल, नेता रे नेता।
फाइनल्ली हामी चाहिँ अब घलेगाउँ प्रस्थान भयो।
घलेगाउँ है।
1-1.5 घन्टाको यात्रापछि पानीको बाछिटा खाँदै एकदम चिसो मौसम हाम्रो सुन्दर घलेगाउँमा चाहिँ प्रस्थान भइयो।
फाइनल्ली घलेगाउँ पनि आयो हामी चाहिँ। धेरै समयपछि, धेरै long time, after long time केटा हो। घलेगाउँ है त यो घलेगाउँ। घलेगाउँ पछि के के हुन्छ यताउति देखाउनु चाहिँ पक्कै पनि। सगरमाथा त मिठो थियो अघि, दामी थियो, त्यो भएर यता फाइनल्ली घलेगाउँ पनि टक्क आइपुग्यो हो। अब चाहिँ यहाँ केटाहरू अगाडि होमस्टे खोज्दै हाम्रो बाजेले होमस्टेतिर लिएर जाँदै हुनुहुन्छ। माथि अरे हामी चाहिँ होइन, यहीँ हो क्या, कबड्डी कबड्डी उस गरेको, कबड्डी कबड्डी। मिठो जाडो भयो क्या, मिठो छ त गाउँ त है। मान्छे कस्तो भएर फिलिङ्स। अनि
जाडोले यो हेलमेट खोल्नै मन लागेन।
उता गर्मी भएर यता अर्को त आम्मा, यता सबै मोटो छ त यहाँ। अनि यस्तो त छ। अनि
हामी गर्मी भएर आएको।
यता त
फाइदा भएछ यो, एकदम फाइदा झन्। जाडोको।
अनि यस्तो भन्ने राम्रो लाग्छ नि। यस्तो नसोचेर आयो है।
यसै त्यसै आइयो, त्यसै त्यसै बसियो।
बसियो।
के गर्नु?
ओ गाउँले हो। दोस्ती दोस्ती दोस्ती, गाउँमा जस्तो भयो तिमीलाई? कहाँ जस्तो भयो?
यो त
फिल्म त्यही कबड्डी कबड्डी यहीँ सुटिङ गरेको थियो एउटा, फेरि अर्को हिन्दी कबड्डी कबड्डी, फेरि हिन्दी हिन्दी कबड्डी कबड्डी होइन, नेपाली कबड्डी कबड्डी भन्छ जस्तो।
ए अच्छा,
दोस्ती पनि कुरै नबुझिकन बिचमा प्याच्च बोल्छ क्या।
यसरी बोल्नु हुँदैन।
यसरी बोल्नु नै घानी हुन्छ।
गाह्रो छ।
हेलो हेलो भने त हौ रे, गुरुङ भाषा बोल्छ। हामी त गुरुङ भाषा आउँदैन।
के गर्नु, गुरुङ भएर गुरुङ भाषा आउँदैन।
खना हो मात्र भन्नु आउँछ, अरू चाहिँ आउँदैन।
कोही हाम्रो होइन च्यानलमा गुरुङहरू छ भने यसो आएर है यसो सिकाउनु पर्ने हुन्छ है।
खाना हो मात्रै भन्न आउँछ, अरू आउँदैन।
सिकाउनु नै पर्ने हुन्छ है।
बस मेरो मुटुमा देब्रे आँखा झिम्काइदिन्छु सानो लाङ्दा पुचे लैजा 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 लैजा।
So much excited guys.
त्यो एकदम दामी, एकदमै यार नसोचेको भयो यार। एकदम जुत्ता होइन, कति हेराएर सुत्दा मस्त भएको थियो। ल लैजा पुन्टी लैजा लैजा अब है यो पो हो त। अनि सही हो ल, अब अहिले भेटाउनु ल। भोलि यस्तो दामी दामी आउँछ भ्लग होइन। आज चाहिँ के कस्तो भयो, यति भयो। पर्सि चाहिँ, भोलि पर्सि चाहिँ आउँछ है त ल।